एकदम रबि लामिछानेको राजीनामा चाहियो, काङ्ग्रेसलाई चाहिँ चाहिहाल्यो। यसरी एउटा नेतालाई भुत्ल्याउनु हुन्छ, तर सबै त मुख थुनेर बस्न सक्दा रहेनछन्। बालेन शाहहरूको उदय त्यही हो। काङ्ग्रेसको बटम लाइन रबि लामिछाने, एमालेको बटम लाइन बालेन शाह।
अनि हामी चाहिँ पार्टी जिताउनलाई पैसा त्यत्रो खाएर चाहिँ पार्टी जिताउने रे होइन। अब हामीले पैसा नखाइकन हामीले कसरी चुक्ता गर्ने भनेर
कोही सकिनै चाहन्छ भने त म के गर्न सक्छु? म त भन्दैछु बाबा तिमीहरू सुध्र न, म त यही नै भन्दैछु। मैले अरू के भनेको छ? अब अहिले चाहिँ ऊ त्यहाँ नेता आयो भने आयो एउटा नेता, यताबाट जाउँ है, नेता आयो त्यहाँ। व्यापार घाटा कति छ भनेर हेऱ्यो भने मलाई लाग्छ 18 खरब जति होला अहिले हाम्रो व्यापार घाटा। भारतसँग तुलना गर्ने हो भने यो मुकेश अम्बानीको पाहुना खर्च मात्रै हुँदो रहेछ 56 खरब, पाहुना खर्च मात्रै। छक्क परे, पक्का हो भने मैले। राति 11 बजे 12 बजे टुकटुक गऱ्यो भने चाहिँ त्यो नेता भनेर हामीले थाहा पाइहाल्नु पर्थ्यो। राजाको पालामा एकजना योजनाविदको नाम मलाई यहीँ लिइदिनुहोस् जो त्यहाँ जान योग्य थिएन, त्यो को थियो ल भनिदिनु। ल अहिले बहुविवाह नगरेको अथवा मिस्ट्रेस नराख्नेको को नेता होला माथिल्लो तहमा भन्नु त ल?
मबाट आज नगरे कहिले गर्ने होइन, मैले नगरे कहिले गर्ने भन्ने भावना राखेर सबैले त्यसो गरोस् भन्ने मेरो कामना।
हाम्रो नेतृत्व कस्तो छ भन्दा त्यसको ठ्याक्कै उल्टो छ भन्नुभयो उहाँले। विकास पनि अवरुद्ध छैन, शिक्षा पनि बिग्रेको छैन, युनिभर्सिटी पनि बिग्रेको छैन, मेरो विचारमा केही पनि बिग्रिएको छैन होला, सडक पनि बिग्रिएको छैनन्, मेलम्ची पनि बिग्रिएको छैन, केही नै बिग्रेको छैन होला। नेताहरू चाहिँ त्यसरी देख्छन्।
कोसँग पैसा छ? हिजोका सामन्ती जमिनदारहरूले आज चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्व गरेर हामीले चाहिँ अब पत्याइदिनु पर्ने कि अब चाहिँ यहाँबाट नेपालमा कम्युनिजमको प्र्याक्टिस हुन्छ भनेर हामीले पत्याइदिनु पर्ने के?
जुन आमाले आफूलाई जन्माइन् ती आमा बोक्सी हुन्छन् र कस्तो लुगा लाउँथ्यो, कस्तो टोपी लाउँथ्यो, यो यस्तो खालको लगाउँथ्यो कि ढाकाको लगाउँथ्यो कि कालो लगाउँथ्यो कि चुच्चे लगाउँथ्यो कि ढाक ए कस्तो लगाउँथ्यो, त्यसबाट पनि यो काङ्ग्रेस रहेछ यो फलानु रहेछ भन्थ्यो त्यति बेला। मदन भण्डारी आइसकेपछि 47 सालमा जो निर्वाचन भयो प्रतिनिधि सभाको, मनमोहन अधिकारीलाई संसदीय दलको नेता बनाउने भइसकेपछि त्यहाँ विरोध भयो। लार्जली भन्ने हो भने पार्टीभित्रको त्यो पङ्क्तिप्रति लाग्छ जसले समाज परिवर्तनको लागि आफूलाई त्यहाँसम्म ल्याएको थियो।
नेता त हाम्रा कति जन्मे जन्मे, तर नेतामा दुईवटा कुरा हुन सकेनन्। एउटा कुरा करप्सनलाई रोक्न सक्ने नेतृत्वमा त्यो क्षमता भएन र अर्को साम्प्रदायिकता अथवा भनौँ न त्यो डाइभर्सिटीलाई चाहिँ डाइभर्स वेमा लाने होइन कि युनाइट वेमा लाने एउटा क्षमता भएको नेतृत्व जन्मेन।
Rabin mayor, Chandra Bhandari deputy mayor. त्यहाँ अब त्यो हिमालहरूले त्यहाँ बसे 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 5 कि कति बजाइदिए, हिँड्ने बेलामा आगो लगाइदिए, भएकै त्यही हो त्यहाँ। अब माओवादीले जुन बवन्डर खडा गर्यो त्यसपछि चाहिँ यो होइन कि भनेर हामीहरू आत्तियौँ। हाम्रो ऋषि धमलाले चाहिँ तपाईँ पार्टीको केन्द्रीय बैठक कहाँ गर्नुहुन्छ भनेर सोधेको छ केपी ओलीलाई। मलाई जहाँ मन पऱ्यो त्यहाँ बोलाउँछु भन्नुभएको छ उहाँले। सही नेतृत्व कहिले आउला, कसरी आउला, कस्तो सिनारी होला भन्ने एउटा उहाँले गर्नुभएको थियो। मैले योचोटि माउन्टेन टेलिभिजनमा भरत दाहाललाई लिएर आएको थिएँ कि यो प्रश्न मैले उहाँसँग गरेको थिएँ। उहाँले अब यो हुँदैन, यिनीहरूको दिन अन्त्य भयो, अब यसको विकल्प नआइकन छोड्दैन, आइहाल्छ भन्ने कुरा गर्नुभयो। अनि को आउँछ त भनेको थिएँ कि मैले, त्यही प्रश्न हो उहाँको, को आउँछ त, अब कस्तो विधिबाट आउँछ होइन? अब यसरी आउने भनेको त दुई तिनवटा मात्रै विधिहरू छन्। एउटा त श्रीलङ्काको जस्तो राष्ट्रपति भवन नै क्याप्चर गर्नु पर्यो, एउटा त्यो बाटो भयो। अर्को निर्वाचनको बाटो भयो होइन, निर्वाचनको बाटो आएर प्रणालीलाई पनि हेरफेर गर्न सकिने भन्ने दुई तिहाई यस्तो भन्ने कुरा भयो। तेस्रो भने चाहिँ सैनिक टेकओभर भयो, अरू कुनै बाटो छैन। अब योमा अहिले चाहिँ मैले आफू त सुनेको होइन, हाउसमा चाहिँ सैनिक कच्याकुचुको कुरा आएको थियो भन्ने पनि मैले सुनेको थिएँ यहाँ हाम्रो काठमाडौँको पार्लियामेन्टमा। अब मैले चाहिँ आफूले सुनेको छैन, तर त्यो भयो भने पनि पर्मानेन्ट फेनोमेना त त्यो होइन। सैनिकले आजसम्म दिएको शासन पर्मानेन्ट काहीँ पनि भएको छैन भनेपछि त अर्को सङ्क्रमणमा जाने कुरा भयो। भनेपछि कहिलेसम्म सङ्क्रमणमा जाने गइरहने त फेरि हामीले फेरि दुःख त जनताले नै पाउने कुरा भयो। त्यस कारण उहाँले चाहिँ अब त्यो चाहिँ उहाँले त्यहाँ तपाईँले भन्नुभएको प्रश्नको उत्तरमा चाहिँ उहाँले के भन्नुभएको थियो, त्यो त समयले नै निकाल्छ भन्नुभएको थियो। अब त्यो समयका पनि त फेरि होइन, समय कहिले कसरी होइन कुटेर निकाल्ने हो कि, जस्तो श्रीलङ्काको मैले त्यो उहाँलाई पनि सोधेको थिएँ त्यो कुरा।
समय कहिले आउने त?
अब राजापाछेहरूलाई सिद्ध्याइदिए होइन, उहाँले चाहिँ त्यहाँ हिजो के भन्नुभयो भने राजापाछेले चाहिँ अर्ग्यानिक प्रोडक्सनको मोडल त्यहाँ ल्याउन खोज्नुभयो। एमसिसीको कुरा त हामीले सुनेकै थियौँ, त्यो एयरपोर्टको कुरा पनि आएको थियो, त्यसको कोपमा उहाँ पर्नुभयो भन्ने कुरा निकाल्नुभयो।
मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ जुन नयाँ फेनोमेना आयो त्यो 81 कसरी जम्यो त फेरि? त्यो त रहस्यमय भयो नि त। त्यहाँ त बच्चाको उत्तर पुस्तिका कपी पनि छैन भन्थे, फेरि कहाँबाट आयो त्यो उत्तर पुस्तिका? भनेपछि यस्तो खालको चेन्जबाट पनि अर्को सङ्क्रमण नै जाने कुरा नै हुने देखिन्छ। अब म त के भन्छु भने हाम्रो जो यो एउटा गौरवशाली विगत हो नि, एकचोटि यसलाई नै हामी रिभिजिट गरौँ न, किन हामी यस्ता भयौँ, हामी सुध्रिन सक्छौँ कि सक्दैनौँ? मैले त अर्को विकल्प देखाएको छैन क्या। किनभने उनीहरू अघि पनि कुरा आयो, हठात कसैले टिको लाएर त्यहाँ पुर्याइदिएको पनि होइन, होइन? उनीहरूले त्यो निष्ठा त्यहाँ देखाएनन्। यो कुरा चाहिँ भन्न कन्जुस्याइँ गरियो भने त्यो बेइमानी हुन्छ, होइन? उनीहरूले जुन जस्तो भनौँ न, कसैलाई कुनै नेतृत्वलाई विकास गर्नु पर्यो, अवसर दिनु पर्यो भने तिम्रो पालो होइन है, उहाँको अहिले उहाँको पालो छ, तिमी चाहिँ गाउँमा जाऊ, गाउँमा जाऊ, त्यहाँ भिड वातावरण बनाऊ, छँदैछ नि भविष्य तिम्रै हो भनेपछि को त्यति मूर्ख होला? अहिले बना कसले भन्ला भन्नु त? युनियनभित्रकै कुरा गर्दाखेरि पनि जस्तो सरले भन्नुभयो नि, कुरा त त्यही छ नि त त्यहाँ, होइन? एकजना मैले भने एकजना मोरल भनेको मैले मान्छे नै देखाएको छैन स्टुडेन्टहरूको बिचमा। अब भाइ विद्यार्थी नै भन्ने छ फेरि, होइन, नयाँ पिँढीबाट। अब तपाईँहरूले जजमेन्ट गर्नुहोस् न, तपाईँहरू यस्तो कसरी हुनुभयो त? वास्तवमा करप्सन छ क्या त्यहाँ, र त्यो पुष्टि पनि छ त्यहाँ। अब त्यो हिमालहरूले त्यहाँ बसे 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 5 कि कति बजाइदिए, हिँड्ने बेलामा आगो लगाइदिए, भएकै त्यही हो त्यहाँ, फाइलै जलाइदिए। यो कीर्तिनिधिको बेलामा सिंहदरबार जल्ने र यो जल्ने त कन्टिन्युएसन हो नि त। भनेपछि त हामीले त सबै चिजलाई हातमा लियौँ र वैयक्तिक फाइदामा चिजहरूलाई त दुरुपयोग गर्यौँ। त्यस कारण म त सरको सन्दर्भमा के भन्छु भने एकचोटि रिभिजिट गरौँ न, सबै एकचोटि साथीहरू राखौँ, ती प्रश्न उठाउँ, तपाईँ किन यस्तो हुनुभएको छ, किन तपाईँ यस्तो गर्नुहुन्छ, के कारण हो? जस्तो त्यहाँ महेश बस्नेत निकाल्यो होइन, के त्यस्तो कारण हो? गोकुल बाँसकोटा निकाले, कस्तो वरियता हो? त्यत्रो काभ्रेको लिडरसिप कहाँ गयो त? कहाँ गए तिनीहरू? अब अन्यत्र पनि जस्तो म अहिले पनि सम्झिन्छु, म इलाममा हुँदा रबिन कोइराला थिएँ कि युनियनमा प्रेसिडेन्ट, अखिलको केन्द्रमा चन्द्र भण्डारी थिए, महासचिव थिए कि अध्यक्ष थिए, महासचिव थिए क्या हो, महासचिव होइन त, महासचिव थिए। पछि नगरपालिका मेयर बन्यो त्यहाँ मेचीमा, Rabin mayor, Chandra Bhandari deputy mayor. कहाँबाट कसरी भयो त त्यस्तो? त्यसपछि पछि परेको चन्द्र भण्डारी रेडियो सञ्चालक भएर निस्किए, ती सिद्धे। यस्तो खालको फेनोमेना कहाँबाट आइपुग्यो यो? भनेपछि उपभोक्तावादी र भ्रष्टीकरणको शैली चाहिँ यो हाबी भयो। के यो योजनाबद्ध हो, नजानेर हो कि यिनीहरूले आत्मसमर्पण गरेको, के चाहिँ गरेको हो? मैले देख्दाखेरि यी मानिसहरू बेसिक थिएनन् भन्ने निष्कर्ष छ क्या मेरो पिएचडीको फाइन्डिङ्स चाहिँ। यिनीहरू आधारभूत मानिसहरू थिएनन्, यिनीहरू क्यारियरिस्ट थिए। यसलाई ब्रान्डिङ गरेर त्यो ठाउँ खाली गर्न चाहन्थे र आफू त्यहाँ गएर बस्न चाहन्थे। मेरो कन्क्लुजन चाहिँ यो आयो। अब माओवादीले जुन बवन्डर खडा गर्यो त्यसपछि चाहिँ यो होइन कि भनेर हामीहरू आत्तियौँ, किन उसले त शक्ति नै त्यहाँ आर्जन गरेर सेना नै गठन गर्यो नि त, प्रहरीलाई नै हराइदियो, सारा कुरा गरिदियो, ओहो भन्ने लाग्यो हामीलाई। पर उनीहरू शक्तिमा आइसकेपछि त फेरि उही कथा भयो त त्यहाँ पनि। अब अहिले तपाईँहरूलाई पत्यार लाग्दैन होला, यो सम्पूर्ण काठमाडौँ भ्याली छैन, यो माओवादी भन्नेको वार्ड समितिमा पनि एउटा सिट पनि जितेको छैन अरे, पत्याइन्छ त यो?
छैन, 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 छैन।
त्यो आठौँ आश्चर्य होइन त्यो?
एउटा जितेको छ चन्द्रागिरीको दजौमा, त्यहीँ एउटा कार्यक्रम गरेको, एउटा वडा अध्यक्ष एउटा चन्द्रागिरीको एउटा वडामा जितेको, भ्यालीभरि त्यहीँ कार्यक्रम गरे प्रचण्डले गएर।
कहाँ के छ वार्ड अध्यक्ष? त्यति होइन, अनि अचम्म भएन?
त्यो पनि त्यो चन्द्रागिरीको अलि एरिया उता भएर हो।
चन्द्रागिरीको उतापट्टि पारिपट्टि एउटा मात्रै जितेको, त्यहीँ कार्यक्रम गरेको।
यो आफै अचम्म भएन त? यस्तो कसरी भयो त? प्रचण्डले आफै रिभिजिट गर्नु परेन त्यो भएको। हजुर
गर्न त पर्ने, तर गर्ने कसरी, हुने कसरी भन्ने
होइन, त्यो त क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु, कि रिभिजिट गर्नु पऱ्यो होइन भने सकिनु पऱ्यो। अब कोही सकिनै चाहन्छ भने त म के गर्न सक्छु? म त भन्दैछु बाबा तिमीहरू सुध्र न, म त यही नै भन्दैछु। मैले अरू के भनेको छ, सुध्र होइन भने त अघि यहाँ म्याडमले भन्नुभयो नि अर्को टेन्डेन्सी आयो भनेर, यही भन्नु न। अब यहीँ पनि उपयुक्त उम्मेदवार दिएको भए, धरानमा पनि उपयुक्त उम्मेदवार दिएको भएदेखि हामीले यो कर त बोक्नु नै पर्ने थिएन नि त। धरानमा उपयुक्त उम्मेदवार किन नदिएको त? यहाँ अब उपयुक्त उम्मेदवार वरीयताको आधारमा, जस्तो धरानको कुरा गर्ने भने जातीय आधारमा, हामीले जति होइन भने पनि मान्छेमा जातीय असन्तुष्टि छ।
धरानमा त जातीय नि मिलेन, वरीयता नि मिलेन।
अनि कसरी भयो त अनि फेरि त? अनि त्यसपछि त हेर्नु त कस्तो आइपुग्यो, सुन्यो भने यहाँ लगेर सुनाइदियो भने मलाई बाटामा कुट्छन्। अब म चाहिँ यसो जोखिम लिलिकन जेन्युन कुरा उठाउन खोज्ने, अनि साथीहरू सम्झौता गरेको गरे जाले हो भने त अनि परिणाम कहाँबाट आउँछ त? आउँदैन। अब यहाँको चलन चाहिँ मैले बुझेसम्म यो बिचमा चाहिँ आफ्नै मात्रै वरिपरि घुम्ने र आफ्नै मात्रै कुरा सुन्ने सुनाउने, अनि भिन्न कुरा आयो भने त्यसलाई अमैत्रीपूर्ण तरिकाले नेगेटिभ तरिकाले बुझ्ने बुझाउने यो अभ्यास बढी प्रभावी भयो भन्ने लाग्छ मलाई। र त्यसले पुगेन कि भन्नेतिर तपाईँहरू जाँदै गरेको जस्तो यो आजको आमन्त्रणले त्यो सङ्केत गरेको भन्ने हाम्रो सिंहजी होइन, चन्दजीले पनि अब प्रस्तुत गरिहाल्नुभयो।
होइन,
हाम्रो नेतृत्व चाहिँ नेतृत्वका चाहिँ आधारभूत गुणहरू के हुने भन्ने उहाँले एउटा फेरिस्त प्रस्तुत गर्नुभयो। हाम्रो नेतृत्व कस्तो छ भन्दा त्यसको ठ्याक्कै उल्टो छ भन्नुभयो उहाँले। अब त्यो धेरै सत्यसँग मिल्छ त्यो। अब उहाँले चाहिँ अलिकति ठकुरीको छोरो भएको हुनाले नडराइकन भनिदिनु भयो, जातीय स्वभाव पनि आउँछ नि त, अनि अलि अर्को भएदेखि अलि मिलाएर अर्थकै केही भन्नुहुन्थ्यो होला, उहाँले चाहिँ ठ्याक्कै भनिदिनु भयो। नेताहरूको बारेमा चाहिँ एउटा विश्वविख्यात स्टेटमेन्ट अक्सर मानिसहरूले उद्धरणमा लिन्छन्, त्यो चाहिँ सूत्रमा छ, leaders are the eyes of the nation भनिन्छ। नेताको वास्तवमा त्यति नै हो, त्यसको वरिपरि सबै नेताको गुणहरू चाहिँ घुमिराखेको हुन्छ। They are the eyes of the nation. जस्तो देख्छ उसले देशले त्यही नै देख्छ। अब अहिले हाम्रो मुलुकको कुरा गर्ने भने नेताहरूले हेर्दाखेरि हाम्रो देशमा केही पनि समस्या छैन, विकास पनि अवरुद्ध छैन, शिक्षा पनि बिग्रेको छैन, युनिभर्सिटी पनि बिग्रेको छैन, मेरो विचारमा केही पनि बिग्रेको छैन होला, सडक पनि बिग्रेको छैनन्, मेलम्ची पनि बिग्रेको छैन, केही नै बिग्रेको छैन होला। नेताहरू चाहिँ त्यसरी देख्छन्, किनभने हाम्रा नेताहरू त्यस्तै छन्। अब त्यसरी देख्नु नेतृत्वको कस्तो एउटा शैली होला त भन्ने प्रश्न यहाँ मलाई आकर्षित हुन्छ होला भन्ने जस्तो लाग्छ होइन। हाम्रो विधानजी हुनुहुन्छ यहाँ, अब युवा अवस्थादेखि नै हामी सँगसँगै हुर्क्यौँ युनिभर्सिटीमा। उहाँले युनिभर्सिटीको प्रशासनतिर काम गर्नुभयो, प्रशासनको भित्री कुरा पनि थाहा छ उहाँलाई। मेरो चाहिँ त्यति बेला महिनाको एकचोटि जागिर जान्थ्यो। एकचोटि मेरो जागिर गइसकेपछि म उहाँ भए ठाउँमा आउने, डिन आएँ, डिन कार्यालयमा हुनुहुन्थ्यो उहाँ। त्यो मेरो बारेमा स्पष्टीकरण नसियत दिएको एउटा कागज थियो विधानजी, त्यो कागज ल्याउनुहोस् त भने मैले उहाँलाई। अनि त्यो कागज कहाँ दिन मिल्छ र भन्नुभयो उहाँले, किनभने प्रशासनिक दृष्टिकोणले त्यो मिल्दैन थियो। अनि ल अहिले तपाईँ यहाँ हुनुहुन्छ, मैले मागेँ दिनु भएन, ठिकै छ, भोलि म यहाँ डिन भएर आउँछु, मैले मागेँ, के गर्नुहुन्छ त्यो बेला भने मैले उहाँलाई। त्यति बेला उहाँले के भन्नुभयो भने, त्यति बेला म यो तपाईँलाई दिन्न, भिसीलाई लगेर दिन्छु भन्नुभयो। सिस्टम त्यस्तो थियो। अहिले चाहिँ यदि त्यस्तो कुरा गर्नु भने उहाँलाई फायर गरिदिन्छन्, अहिलेको चाहिँ सिस्टम त्यस्तो छ। भनेपछि प्रशासन सिस्टम पनि त्यति बेला अलिकति बलियो थियो, प्राज्ञिकता पनि त्यसरी नै बलियो थियो, नेतृत्व पनि त्यसरी नै बलियो थियो। फेरि हामीहरू चाहिँ पार्टीको सम्पर्कमा बस्थ्यौँ, राति 11 बजे चाहिँ नेता आउँथे हामी कहाँ। राति 11 बजे 12 बजे टुकटुक गऱ्यो भने चाहिँ त्यो नेता भनेर हामीले थाहा पाइहाल्नु पर्थ्यो। ढोका खोलेपछि एउटा मायालु अनुहार भएको एउटा नेता त्यस्तै पहिरन पोसाकमा कोठाभित्र छिर्थ्यो र चान्चुन 3 बजेसम्म ऊ त्यहाँ हुन्थ्यो। अनि ऊ अँध्यारै सखारै उसले चाहिँ सहर काट्नु पर्थ्यो। अनि जङ्गलबाट उता लागेपछि चाहिँ उसको एउटा अलिकति सुरक्षित वातावरण हुन्थ्यो भन्ने थियो। र अब त्यो नेतालाई चाहिँ त्यो रात के के कुरा भनौँ, के के खान्छ त्यो खुवाउँ, के के माग्छ त्यो दिउँ, स्वेटर माग्छ स्वेटर दिउँ, टोपी माग्छ टोपी दिउँ, के माग्छ उसले। अब त्यसरी नेतालाई चाहिँ हामी सम्मानोचित दृष्टिकोणबाट हेर्थ्यौँ र त्यस्तै व्यवहार पनि गर्थ्यौँ।
माग्थ्यो कि आफै दिन्थ्यौँ?
हामी आफै नै दिन्थ्यौँ, मागिदिए हुन्थ्यो।
आफै दिन्थ्यौँ।
त्यो मागिदिए लिदिए भने पनि त्यसलाई हामी चाहिँ अप्ठ्यारो मेरो यसो गरिदियो यसरी हेर्दैन थियौँ हामी त्यो बेला।
खुसी हुन्थ्यो,
खुसी हुन्थ्यौँ।
एकदम प्रसन्नता हुन्थ्यो।
खुसी हुन्थ्यो।
अब अहिले चाहिँ ऊ त्यहाँ नेता आयो भने आयो एउटा नेता, यताबाट जाउँ है, नेता आयो त्यहाँ, ठ्याक्कै त्यो ठाउँमा चिज आइपुग्यो, नेता आयो। अब यसलाई अब योसँग अस्ति एउटा कार्यक्रममा यो चन्द्रागिरी माथि रिसोर्टमा एउटा चाहिँ बिहा रहेछ, माथि रिसोर्टमा। म त चन्द्रागिरी भने त्यहाँबाट पार्टी प्यालेस होला, त्यहाँ लाने होला, त्यहाँबाट फर्किने होला भनेर चाहिँ गाडी चाहिँ पठाइदिनु है भनेर भने, टाढा छ गाडी चाहिँ पठाइदिनु, बसमा आउन गाह्रो हुन्छ भनेर भने, हुन्छ भने गाडी एउटा आयो। गएपछि त्यो केबिल कारको गेटमा लगेर राखेँ। गेटका लगेर राखिसकेपछि माथिबाट 3 बजे मात्रै एकैचोटि लाने भन्ने कुरा छ, 3 बजेसम्म तपाईँहरू त्यहाँ बस्ने अनि माथि लाने भनेपछि 800 पर्दो छ त्यो टिकटको, त्यो पनि मलाई थाहा थिएन, त्यो चाहिँ अलिक कस्टली नै भ्याएर छ। अनि हामी त्यहाँ बस्यौँ। त्यहाँ बस्दाखेरि चाहिँ जम्मा एज ए होल नेता चाहिँ 3 जना मात्रै बोलाएको छ उनीहरूले। बौद्धिकमा मलाई एकजनालाई बोलाएको रहेछ, नेतामा यो समाजवादीबाट एकजना बोलाएको रहेछ, एमालेबाट समाजवादीबाट 2 जना बोलाएको रहेछ, एमालेबाट एकजना बोलाएको रहेछ। अनि तल चाहिँ करिब आधी घन्टा जति हामीले त्यहाँ केबिल कारको लागि पर्खिनु पर्यो। उहाँहरू चाहिँ दुलादुलै हस्बेन्ड वाइफ हुनुहुँदो रहेछ, जो समाजवादीको नेता हुनुहुन्थ्यो। आधी घन्टा त्यहाँ बस्दाखेरि त्यो दुईजना नेतासँग चाहिँ एकजना मान्छे पनि बोलेन, कसैले हलो पनि भनेन। अब मलाई चाहिँ आफ्नो कुरा आफै गर्नु नहुने, अब त्यहाँ फोटो खिच्ने, अँगालो हाल्नेदेखि सबै कुरा थामिन सक्नुभयो मलाई। र त्यो नेताको अवस्था देख्दाखेरि मलाई एकदम टिठ लाग्यो, एकदम अन्याय भयो, यस्तो त गर्नु बढ्तै हो भने जस्तो लाग्यो। उहाँहरू पेटीमा किनारा लागेर बस्नु भएको छ दुईजना। अनि मैले उहाँलाई चाहिँ अगाडि आउनु न भनेर भने, सँगसँगै पारेँ। त्योदेखि माथि पनि गयो, माथि पनि त्यही कुरा भयो। अनि भरे खाने बेला भयो। खाने बेला भएपछि चाहिँ त्यो नेतामध्ये एकजना, म 3-4 जनाको ग्रुपमा खाएर बसिरहेको थिएँ, त्यो नेतामध्ये एकजना आउनुभयो। उहाँले चाहिँ उभि उभिकन आफ्नो कुरा भन्न थाल्नुभयो। अनि उहाँले आफ्ना कुरा भन्नुभयो, यहाँ नभएको के छ, सब अघि मैले भने जस्तो यहाँ नभएको के छ, सबै कुरा भएको छ, भइराखेको छ, तपाईँहरू कराइरहनु भएको छ, बोलिरहनु भएको छ, के हुन्छ बोलेर, त्यस्तो भन्नुभयो। जे जे भन्नु थियो भन्नुभयो। अनि साथीहरू त्यहाँ सहभागी जो साथीहरू थिए उनीहरू चाहिँ प्रतिवाद गर्ने जस्तो देखियो। मैले कटक्क चिमटेँ, यो जति बोल्छ बोलोस्, थाक्छ आफै जान्छ भन्ने मैले इसाराबाट। मैले भन्न खोजेको कुरा चाहिँ के भने, हाम्रो जो नेतृत्व छ त्यो नेतृत्वलाई हामीले बाटो बिराएका छौँ भन्ने अहिले पनि लागेको छैन। हामीले एकदम ठिक गरेका छौँ। अर्को कुरा उहाँहरूमा एउटा अहङ्कार के छ भने, जुन आजको परिवर्तन छ त्यो हामीले नै ल्याएको हो, त्यो अहङ्कार उहाँहरूलाई छ र हामीहरू जे मन लाग्यो त्यो गर्छौँ, किनभने यो हामीले ल्याएको, खुल्लो ढाँटेको पनि छैन। माथि केपी ओलीदेखि तल रामकुमारी झाँक्रीसम्म खुल्लम खुल्ला त्यो भनि नै रहेछ, यो हामीले ल्याएको हो, कसैले भनेर हुँदैन, हामीले चाहेको अनुसार यो हुन्छ, त्यसरी नै जान्छ, यो नै भन्नुभएको छ। अब के छ त वास्तवमा, के छ त? अहिले चाहिँ अब विश्वविद्यालयकै कुरा गर्ने भने हिजो पनि मैले त्यहाँ एउटा यो विश्वविद्यालयको तथ्याङ्क, विश्वविद्यालयको प्रसङ्ग आयो। विश्वविद्यालयको प्रसङ्ग आएपछि मैले त्यो मलाई इन्ट्रेस्ट लागेर चाहिँ त्यो तथ्याङ्क चाहिँ मैले त्यहाँ प्रसङ्गवश त्यहाँ भनेको पनि थिएँ। त्यहाँ अहिले हाम्रो कति विश्वविद्यालय छ त? 18वटा जति छ होइन हाम्रो विश्वविद्यालय। त्यो विश्वविद्यालयको एउटा मात्रै हामीले यो आँकडा मात्रै हामीले हेऱ्यौँ भने हाम्रो चाहिँ कसरी हामी विश्वविद्यालय चलाउने सोचमा छौँ, हाम्रो नेतृत्व कस्तो किसिमको, जस्तो नेपालका विश्वविद्यालयमा कति छन् विद्यार्थी? त्रिभुवन विश्वविद्यालय 4,54,065, त्रिभुवन विश्वविद्यालय 80% यसले बियर गर्छ भन्ने छ। नेपाल संस्कृत विश्वविद्यालय 2306, काठमाडौँ विश्वविद्यालय 17,945, पूर्वाञ्चल विश्वविद्यालय 32,298, पोखरा विश्वविद्यालय 34,151, लुम्बिनी बौद्ध विश्वविद्यालय 1204, कृषि तथा वन विज्ञान विश्वविद्यालय 4066, मध्यपश्चिमाञ्चल विश्वविद्यालय 10,524, सुदूरपश्चिम विश्वविद्यालय 17,650, खुला विश्वविद्यालय 1533, राजर्षि जनक विश्वविद्यालय 519, गण्डकी विश्वविद्यालय 316, मनमोहन प्राविधिक विश्वविद्यालय 109, बाँकी 3टा विश्वविद्यालयको सङ्ख्या उपलब्ध नभएको। अब 4 लाख भएको त्रिभुवन विश्वविद्यालय र 1,01,100 भएको मनमोहन प्राविधिक विश्वविद्यालय। अब मैले देख्दाखेरि चाहिँ अब यही कुटनीतिमा पनि फेरि यही छ। विश्वभरि अहिले केही नभए 32वटा कुटनीतिक दूतावासहरू होलान्, 8वटा जति नियोगहरू होलान्, गर्दाखेरि 42 जति होला हाम्रा कुटनीतिक नियोगहरू चाहिँ त्यति होला। अब यता हाम्रो व्यापार घाटा कति छ भनेर हेऱ्यो भने मलाई लाग्छ 18 खरब जति होला अहिले हाम्रो व्यापार घाटा। बेरुजुत 12 खरब भइहाल्यो, ऋण 24 खरब भइहाल्यो, बजेट 18.5 खरब भइहाल्यो। यति हो कुरा। अब भारतसँग तुलना गर्ने हो भने यो मुकेश अम्बानीको पाहुना खर्च मात्रै हुँदो रहेछ 56 खरब, पाहुना खर्च मात्रै। टोटल हाम्रो मुलुकको भन्दा पनि बढी सम्पत्ति हुँदो रहेछ त्यही एउटाको। हाम्रो अहिले करिब 53 खरब जति हाम्रो टोटल जिडिपी हो नेपालको टोटल, त्योभन्दा बढी हुन्छ चाहिँ मुकेश अम्बानी एउटाको मात्रै। त्यही अनुसार उसले खर्च गर्छ। छोराको प्री वेडिङ सेरेमनीमा मात्रै 11 अरब खर्च गर्छ, एकजना नाच्नेलाई मात्रै 74 करोड भारू दिन्छ एकजनालाई मात्रै, प्री वेडिङ हो त्यो। अब वेडिङमा चाहिँ अर्को 11 अरब चाहिँ खर्च हुन्छ भन्ने छ। अब यो सही कि गलत डिबेट गर्न सकिने भयो, तर एउटा सपाट जवाफ चाहिँ के भने उसँग छ गर्छ। अब हामी चाहिँ के गर्ने त? अब हामीसँग चाहिँ के छ त? क्यापेसिटी हाम्रो के छ? त्यसलाई हेर्न सक्ने नै सक्षम र त्यो हेर्न सक्ने क्षमता नै सही नेतृत्वको वास्तविक पहिचान हो भनेर बुझेको छु मैले चाहिँ। अब अहिले परिवर्तन उहाँहरूले ल्याउनु भएको यसमा दुई मत छैन, त्यसकारण उहाँहरूलाई हामीले उच्च सम्मान नै राखेका छौँ, त्यसमा हामीले जिरह पनि गरेको छैन। तर हामीले मात्रै, हामी इमान्दार कार्यकर्ता भएको हुनाले त्यसमा हामी मुख लागेनौँ। तर सबै त मुख थुनेर बस्न सक्दा रहेनछन्। बालेन शाहहरूको उदय त्यही हो, रबि लामिछानेहरूको उदय त्यही हो। तर नेतृत्वलाई अहिले पनि हाम्रो कारणले त्यो प्रवृत्ति विकास भएको छ भन्ने लागिराखेको छैन। हिजो मैले कसको एउटा टक सुनिरहेको थिएँ, त्यहाँ के भनिरहेको थियो भनेदेखि काङ्ग्रेसको बटम लाइन रबि लामिछाने, एमालेको बटम लाइन बालेन शाह। एकदम रबि लामिछानेको राजीनामा चाहियो, काङ्ग्रेसलाई चाहिँ चाहिहाल्यो, एमालेलाई चाहिँ रबि लामिछाने भएन। अब यो त बटम लाइन हुन सक्दैन। इस्युहरू के हुन्, एजेन्डाहरू के हुन् त, आजका समस्याहरू के हुन् त, केमा विषय चाहिँ फोकस हुनुपर्ने? हामीले चाहिँ प्रवृत्तिमा फोकस हुनुपर्ने, मुद्दामा फोकस हुनुपर्ने, राष्ट्रियतामा फोकस हुनुपर्ने, लोकतन्त्रमा फोकस हुनुपर्ने, कसैले आफूलाई कम्युनिस्ट भनेको छ भने रूपान्तरणमा फोकस हुनुपर्ने, केमा फोकस हुनुपर्ने त? कुनै पनि नेतृत्व असल हो कि गलत हो भन्ने कुरा चाहिँ यसलाई कसरी हेर्छ भन्नेबाट मापन गरिनुपर्ने हो भन्ने लाग्छ मलाई। जस्तो नेल्सन मण्डेला, उनले चाहिँ एपार्थाइड मुभमेन्ट साउथ अफ्रिकाको सिद्धिसकेपछि अब मेरो काम सकियो, मेरो त काला र गोराको बिचको रङ्गभेद सिद्ध्याउनु थियो, त्यो सिद्धियो, अब म रिल्याक्समा जान्छु भन्नुभयो उहाँले। सबैले के भन्यो भने होइन, तपाईँले त नेतृत्व गर्नु पऱ्यो, यति गरेर परिवर्तन ल्याइयो, तपाईँ राष्ट्रपति भइदिनु पऱ्यो भनेपछि उहाँले त्यस्तो त हुँदैन, मैले राष्ट्रपति हुन यो गरेको होइन, मैले त यो रङ्गभेद अन्त्यको लागि यो गरेको थिएँ, यसको लागि 27 वर्ष म जेल पनि बसेँ, यसको मलाई प्रतिफल पनि चाहिँदैन, किनभने मैले त्यसको लागि यो लडेकै थिएन। भनेपछि विश्वभरिबाट एउटा रिक्वेस्ट के आयो भने कमसेकम एकपल्ट चाहिँ बसिदिनुहोस् न त भनेपछि उहाँ मुस्किलले एकपल्ट बस्न मान्नुभयो। अब गान्धीको कुरा पनि त्यही हो, तपाईँले देखि नै रहनु भएको छ। हाम्रो यो देङ सियापिङको कुरा पनि त्यही हो। देङ सियापिङले चाहिँ नीति चाहिँ माओ सेतुङले जे नीतिहरू छोडेका थिए ती नीतिहरूलाई चाहिँ परिकल्पना गर्नुपर्छ भन्ने कुरामा उहाँको भिन्न मत थियो, तर मै हुनुपर्छ भन्नेमा उहाँको रिजर्भेसन थिएन। नीति चाहिँ यही हुनुपर्छ तर मै हुनुपर्छ भन्ने चाहिँ केही पनि छैन भन्नुभयो र नेतृत्वको लागि उहाँले प्रणाली दिनुभयो। त्यहाँ टु टर्म हुने, उमेरको हदबन्दी लगाइदिने, अरू कुराहरू गरिदिने, यस्तो गरिदिनु भयो र उहाँ सेकेन्ड थर्ड म्यान यस्तो बस्नुभयो। मिलिट्री कमिसनको चाहिँ चेयर भएर बस्नुभयो र चाहिँ फोर मोडर्नाइजेसनको एउटा सिद्धान्त दिइदिनु भयो। त्यसको प्रतिफल चाहिँ अहिले चाइनाले भोग गरिराखेको छ। र
यो नेतृत्वको अलिकता आचरण र व्यवहार नि, यी तपाईँले नाम लिएका नेतृत्वको आचरण र व्यवहार नि अलिकता जोड दिनु नि डाक्टर साहब, जसको नाम लिनुभयो।
अब आचरण र व्यवहार हेऱ्यो भने जस्तो नेल्सन मण्डेलाबाट थाल्दाखेरि नेल्सन मण्डेला चाहिँ लाइमलाइटमा आइसकेपछि बिनी मण्डेलाको विवाद आयो। बिनी मण्डेला, नेल्सन मण्डेला जेलमा हुँदाखेरि एउटा अवधि चाहिँ दक्षिण अफ्रिकाको राजनीतिलाई बिनी मण्डेलाको नामबाट चाहिँ चलाइएको थियो। तर बिनी मण्डेलाको छवि ठिक थिएन। बिनी मण्डेलाको छवि ठिक नभएपछि उहाँलाई कारवाही गर्नुपर्छ, उहाँ विवादास्पद भएको हुनाले तपाईँले चाहिँ कडा निर्णय गरिदिनुपर्छ भनेपछि उहाँले परित्याग गर्नुभयो। बिनी मण्डेलाले उहाँ जेल जानुभयो। अब त्यहाँ त जस्तो चाउ एनलाईलाई मात्रै थाहा थियो कि देङ सियापिङसँग के खुबी छ भनेर। त्यहाँ ग्याङ अफ फोर भन्थे नि त, माओ सेतुङलाई क्याप्टिभ्स बनाएर जसले राखेको थियो, उनीहरूको नजरमा परियो कि सकिने कुरा हुन्थ्यो। तर चाउ एनलाईले चाहिँ के गरिदिनु भयो भने म मिलाउँछु चेयरम्यान माओ भन्नुभयो। उहाँको विस्मृतिमा गइसक्नु भएको थियो माओ। देङलाई लगेर सुरक्षित ठाउँमा राखिदिनु भयो, मैले व्यवस्थापन गरेको छु भन्नुभयो उहाँलाई चाहिँ। अदरवाइज उहाँ मारिन सक्नुहुन्थ्यो। उहाँ मारिएको भएदेखि जे क्षमता उहाँसँग थियो त्यो सकिन्थ्यो। अब तपाईँ हाम्रो यहाँ माओवादी साओवादीमा आउनुभयो भने तपाईँ त्यसलाई ट्याली गर्नुहुन्छ। हाम्रो यहाँ भिन्न मतको कस्तो अवस्था थियो, यहाँ त पुष्पलालकै के अवस्था भयो, कस्ता कस्ता किताब लेखिए तपाईँलाई थाहा छँदैछ। जुन आमाले आफूलाई जन्माइन् ती आमा बोक्सी हुन्छन् र, तर यहाँ त गद्दार पुष्पलाल भन्ने किताबै लेखियो। अहिले चाहिँ बजारमा ठुल्ठुला कार्यकर्ताहरू छन्, ती कार्यकर्ताहरू त्यसैको बाई प्रोडक्ट हो। त्यहाँबाट चित्रबहादुर केसीमा त्यो समस्या छ। कुन चाहिँ नेतालाई भन्ने त अब अहिले आएर, तर कसैमा पनि एउटा स्टेटमेन्टसिप देखिँदैन। चित्रबहादुर केसीसँग म एकचोटि डुएट थिएँ, संयुक्त डिबेट थियो। तपाईँ बढ्ता बोल्नुहुन्छ, बोलेर के हुन्छ, अहिलेसम्म बोल्नुभयो के भएर भन्नुभयो उहाँले। त्यस्तो भन्नु होला भन्ने मलाई लागेको थिएन। अब मैले त बोलेँ केही पनि भएन, त्यो मैले माने। तपाईँले त जीवन बिताउनु भयो त क्रान्तिमा, त्यहाँ चाहिँ के भयो त भने मैले, केही भयो त्यहाँ? किनभने तपाईँले जेका लागि लड्नु भएको थियो त्यो अनुसार छैन। जे चिज अहिले हो भन्नुभएको छ यो त संसदीय भाष भन्नुहुन्थ्यो, मनमोहनलाई नै पिँध बिनाको लोटा भन्नुहुन्थ्यो, पुष्पलाललाई नै गद्दार पुष्पलाल भन्नुभयो, त्यही हो नि तपाईँले भनेको। के भयो त त्यसो भने यहाँ केही पनि भएन। यो चिजलाई अब भारतको त के कुरा गर्नु पर्यो होइन। अब भारतमा नेहरूको पालासम्म त्यहाँको नेतृत्व, एकचोटि लालबहादुर शास्त्री थिए। लालबहादुर शास्त्रीको प्रधानमन्त्रीको गाडी जुन ठाउँमा राखिएको थियो पार्किङमा, भोलिपल्ट आउँदाखेरि त्यो गाडी ठ्याक्कै त्यहाँ थिएन। उहाँले सोध्नुभयो मेरो गाडी जहाँ थियो त्यो त्यहाँ छैन त, कसरी यस्तो भयो भन्नुभयो उहाँले। हिजो हजुर बाबुले चाहिँ गाडी लिएर बाहिर जानुभएको थियो भन्थ्यो, छोराले त्यो गाडी लिएर गएको रहेछ। त्यसपछि उहाँले भन्नु यो प्रधानमन्त्री चढ्ने गाडी हो, प्रधानमन्त्रीको छोराले चढ्ने गाडी होइन यो, त्यस्तो गर्नु हुँदैन भन्ने कुरा गर्नुभयो। अब यहाँ कस्तो छ त हाम्रो नेतृत्वको कस्तो छ त आचरण, कस्तो व्यवहार गर्छन् त उनीहरू? एकजना ठुलो नेताको बेडरुममा उहाँको एकजना सहायक पुग्नु भएको थियो, छेउमा एकजना महिला नेत्री हुनुहुन्थ्यो। त्यो ठुलो नेताले चाहिँ त्यो महिला नेत्रीको हात यसरी समातेर रमाइलो मानेर चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। त्यो मान्छेले चाहिँ जसले मलाई यो कुरा भनेको राजदूतको रूपमा थियो कुनै एउटा कन्ट्रीमा, म फलानु नेताको बेडरुममा छु, छेउमा फलानु महिला हुनुहुन्छ, हात समातेर रमाइलो गर्दै हुनुहुन्छ भनेर यहाँ टेक्स्ट गर्यो। उताको डरायो, बाबु यो कुरा अहिले नगर, भोलि यो कुरा गरौँला, किनभने ऊ त राजदूत, डर लाग्यो नि त उसलाई, त कुरा गर्ने डर लाग्यो उसलाई। यहाँको नेतृत्वको कुरा गर्ने त्यो व्यवहार हाबी छ हामी कहाँ। जस्तो शैलजा आचार्य चाहिँ बिरामी डिप्रेसनमा जानुभयो, किनभने यति मिसबिहेभ गरियो शैलजा आचार्यलाई। उहाँ नेपालको प्रधानमन्त्री हुन लागेको हुनुहुन्थ्यो, तर त्यहाँभित्रको अन्तर्द्वन्द्वले गर्दाखेरि उहाँ डिप्रेसनमा जानुभयो।
उहाँ डिप्रेसनमा गइसकेपछि उहाँलाई भारतको राजदूत नियुक्त गरियो। के गरेको यो भन्ने कुरा त्यहाँ हुँदाखेरि उहाँको ट्रिटमेन्ट गर्नु छ भन्ने हो। कुनै एउटा बिरामी नेतालाई ट्रिटमेन्ट गर्न राजदूत बनाएर पठाउने हो र? अब अहिले त्यही चिज चाहिँ बिक्री बट्टामा आयो, मान्छे मुख छोड्न थाले। त्यस कारण मैले भनिदिने गरेको छु, नियुक्तिका चारवटा 5वटा आधार छन् भने तपाईँहरूले पनि मलाई अहिले भन्नुभयो हुन्छ, फल्नाको चाहिँ के हो भनेर मलाई भन्नुभयो हुन्छ, म जवाब दिइहाल्छु। नेपालमा नियुक्तिका चारवटा आधार छन्, एउटा नाता, अर्को पैसा, अर्को व्यभिचार, तेस्रो बाह्य इसारा। पाँचौँ आधारले कसैको नियुक्ति भएको छ भने त्यो कुन चाहिँ हो मलाई भनिदिनु भयो हुन्छ, ल अहिले नै भनिदिनु भयो हुन्छ, यो चाहिँ के हो भनिदिनु भयो हुन्छ, म कोसिस गर्छु त्यो के हो भनेर। कि डर लाग्छ भने फेरि नभन्नु भयो हुन्छ है, फेरि तपाईँ डराउनु सक्नुहुन्छ नि, मलाई पो केही फरक, मैले बुझिसकेँ नि, यिनलाई चिनिसकेँ मैले। किनभने अब जस्तो योजना आयोग भन्नु न, विधानजी हुनु सबै थाहा छ मलाई, जस्तो योजना आयोग भन्नुहोस्, राजाको पालामा एकजना योजनाविदको नाम मलाई यहीँ लिइदिनुहोस् जो त्यहाँ जान योग्य थिएन, त्यो को थियो ल भनिदिनु। त्यसपछि राजदूतमा भन्नुहोस्, राजाको पालामा एकजना मान्छेको नाम यहाँ मलाई लिनुहोस्, यो अयोग्य थियो, यो कसरी भयो भनेर मलाई भन्नुहोस्। अहिले एकजना मान्छे योजनामा होस्, राजदूतमा होस्, विश्वविद्यालयको भिसी नै किन नहोस्, नियुक्ति भएको छ भने को चाहिँ हो ल भन्नु ल। पीताम्बर शर्मालाई माओवादीले प्लानिङ कमिसनमा राख्यो, राखिसकेपछि उहाँले मलाई टिम चाहिन्छ भन्नुभयो, एमालेबाट टिम पठाइदियो, एउटा खेलाडीलाई लगेर पठाइदियो, अर्कोले अर्को गुरिलालाई लगेर पठाइदियो। पीताम्बरले यो हुँदैन भन्नुभयो। त्यसो भने हाम्रो त पार्टीको निर्णय छ, तपाईँ जे गर्नुहुन्छ भनेपछि 15औँ दिनमा उहाँले राजीनामा दिनुभयो। यही कुरा। अब यति पनि विचार गर्न सकेन नेतृत्वले भनेपछि त त्यो त कसरी नेतृत्व भयो त मैले देख्दाखेरि चाहिँ। तर म यो त प्राविधिक कुरा न भयो, यो प्राविधिक कुरामा म जोड दिन खोजिरहेको छैन, म चाहिँ नीतिगत रूपमै कहाँ के भइरहेछ त म यस्तो कुरा गर्न खोजिरहेको छु। र मैले के भन्ने गरेको छ भनेदेखि कसैले आफूलाई डेमोक्रेट भनेको छ भने त उसँग त डेमोक्रेटिक आचरण चाहियो नि त। कसैले आफूलाई कम्युनिस्ट भनेको छ भने त कम्युनिस्ट आचरण चाहियो। त्यो चाहिँ के केमा अभिव्यक्त हुन्छ त? तपाईँले भन्नुको यो चाहिँ आचरण र व्यवहार भनेको चाहिँ वान अफ the factor हो। कस्तो आचरण गर्ने, जस्तो कस्तो बोल्ने त हाम्रो पालामा, महिलासँग कस्तो व्यवहार गर्ने, बन्दीसँग कस्तो व्यवहार गर्ने, बहुविवाह गर्ने कि नगर्ने त। ल अहिले बहुविवाह नगरेको अथवा मिस्ट्रेस नराख्नेको को नेता होला माथिल्लो तहमा भन्नु त ल। त्यसपछि त चिज बिग्रिँदै बिग्रिँदै आयो नि त। आचरण व्यवहार भन्ने त त्यहाँ हुन्छ नि त। जस्तो कति सम्पत्ति राख्नुपर्ने त, कस्तो गाडी चढ्नुपर्ने, कस्तो अब नीतिमा जाँदा हाम्रो नीति कस्तो हुनुपर्ने। अब अहिले 21औँ शताब्दीको साम्राज्यवाद, 21औँ शताब्दीको विस्तारवाद अथवा जे भने पनि त्यो के हो त? मैले देख्दाखेरि त त्यो भनेको त वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ त्यो हो। 21औँ शताब्दीको साम्राज्यवाद भनेको चाहिँ यो, त्यसलाई उदारीकरण र भूमण्डलीकरणको रूपमा चाहिँ व्याप्त बनाइएको छ। यसलाई हेर्ने दृष्टिकोण के छ त हाम्रो? यो चिजलाई हामी कसरी हेर्छौँ त? एकजना अर्थ सचिवले भाषण गर्दै गरेको मैले सुने इन्द्रेणी कम्प्लेक्समा 15-20 वर्ष अगाडि। अर्थ सचिव उहाँले भाषण गर्दा त के भन्नु छ उहाँले, आजसम्म जति पनि अर्थमन्त्री मैले भरतमोहनलाई बेहोरेँ, यो राम शरण महतलाई बेहोरेँ, अहिलेको अर्थमन्त्री वर्षमान पुनलाई बेहोरेँ, जति पनि अर्थमन्त्रीहरूलाई बेहोरेँ, नीतिगत रूपमा यी अर्थमन्त्रीको बिचमा मैले केही पनि फरक पाइनँ भन्नुभयो। अघि मैले भनेको संस्थाप्रति त जति वामपन्थी त्यति लिबरल मैले त यो पो पाएँ भनिदिनु भयो उहाँले। भनेपछि नीतिमा पनि हाम्रो भिन्नता छैन, आचरण र व्यवहारमा पनि हाम्रो भिन्नता छैन। त मैले देख्दाखेरि चाहिँ मैले आफूलाई जस्तो अब यो तल सानो तहमा आउँदाखेरि अब कोही चाहिँ हाम्रा पालामा त प्रगतिशील यस्तो भन्ने हुन्थ्यो, अब तपाईँहरूको पालामा त त्यो छ कि छैन? अब त्यो क्लियर थियो नि त, यो भन्ने थियो। अब पहिरन पोसाकदेखि नै पहिचान अलग हुन्थ्यो, कस्तो लुगा लाउँथ्यो, कस्तो टोपी लाउँथ्यो, यो यस्तो खालको लगाउँथ्यो कि ढाकाको लगाउँथ्यो कि कालो लगाउँथ्यो कि चुच्चे लगाउँथ्यो कि ढाक ए कस्तो लगाउँथ्यो, त्यसबाट पनि यो काङ्ग्रेस रहेछ यो फलानु रहेछ भन्थ्यो त्यति बेला। किनभने गणेशमान सिंहको एउटा स्टाइल थियो, बीपी कोइरालाको अर्को स्टाइल थियो, सूर्यबहादुर थापाको अर्को स्टाइल थियो, लोकेन्द्रबहादुर चन्दको अर्को स्टाइल थियो।
गुट पनि छुट्टिन्थ्यो, लुगाले गुट छुट्टिन्थ्यो, हामीले भोगेका छौँ।
हजुर।
अब आचरण र व्यवहार भनेको त त्यसरी आउने कुरा भयो। त्यस कारणले अब आचरण कस्तो गर्ने त, व्यवहार कस्तो हुनुपर्ने, खास गरी मैले देख्दाखेरि चाहिँ मेरो वैचारिक जे हो, गत वर्ष म चिनको भ्रमण निस्केको थिएँ, मेरो चाहिँ नर्थ कोरिया जानुपर्ने थियो। अब नर्थ कोरिया जाने बाटो कि रसियाबाट छ कि चाइनाबाट छ, अरू कुनै पनि बाटो पनि छैन त्यहाँ, यही दुईवटा प्रयोग गर्नुपर्छ। अब यताबाट जाँदाखेरि मेरो त केरुङबाट छिर्छु, सबै चाइना छिचोल्छु भन्ने मेरो हिसाब थियो। चाइनाहरूले फेरि टिबेटको लागि भिसा दिँदा रहेछन्। म यहाँ लासा गएँ, लासाबाट छेन्दु गएँ, छेन्दुबाट साङ्घाई गएँ, त्यसरी गएँ। साङ्घाईबाट बेजिङ चाहिँ ट्रेनमा जाने भन्ने कुरा भयो, हेरौँ सबै के रहेछ भनेर। अनि त्यहाँ चाइनिजहरूसँग चाहिँ विचार आदान प्रदान गर्दा उनीहरूले चाहिँ इतिहासलाई चाहिँ 3 अथवा 4 चरणमा राखेर हेर्ने बुझ्ने गर्दा रहेछन्। पहिलो भनेको आधुनिक चिनको संस्थापक डाक्टर सन यात-सेन, त्यहाँबाट प्रजातन्त्रको सुरुवात भयो। त्यसपछि चाहिँ चिनको मुक्ति माओ त्सेतुङ मुक्त गराए चाइनालाई। त्यसपछि आधुनिकीकरण Deng Xiaoping is equal to चिनको हिस्ट्री। त्यहाँ गएर मैले थाहा पाएँ वास्तवमा माओ त्सेतुङ कम्युनिस्ट होइनन्, देशभक्त नेता हुन् भनेर। अब उनको आचरण र व्यवहार हेऱ्यो भने ठ्याक्कै त्यही देखिन्छ माओ त्सेतुङको। एक चरण त डिबोलिस गर्ने जस्तो थियो माओ त्सेतुङको ट्रेनलाई, तर देङ सियापिङले चाहिँ त्यो होइन भनेर जे कमी कमजोरी त्यहाँ भएका छन् ती कमी कमजोरीलाई निराकरण गर्ने हो। आधारभूत रूपमा चाहिँ अघि मैले भनेका तिनटै नेताहरूले वर्तमान चिनको सपना देखेको हुनाले ती तिनटालाई एक ठाउँमा नराखिकन चिनिया इतिहास बन्दैन, चीन राष्ट्रको सुदृढीकरण पनि सम्भव छैन भन्ने चाहिँ कुरा त्यहाँ आयो। यो रसियामा पनि यही थियो, व्यक्तित्व निरूपण, व्यक्तित्व मूल्याङ्कन सम्बन्धी प्रश्न उठ्यो त्यहाँ। व्यक्तित्वको मूल्याङ्कन कसरी गर्ने त भन्ने कुरा भयो। व्यक्तित्वको मूल्याङ्कन गर्दाखेरि पोजिटिभ नेगेटिभ हेर्ने, पोजिटिभ नेगेटिभ हेर्दाखेरि कुनै पनि मान्छे त मात्र नेगेटिभ मात्रै हुँदैन, सँगसँगै पोजिटिभ मात्रै पनि हुँदैन। हाम्रो बुझाइ चाहिँ कस्तो छ भने आफूलाई मन परेको भयो भने पोजिटिभ मात्रै हुन्छ, मन नपरेको भयो भने नेगेटिभ मात्रै हुन्छ। त्यो त व्यक्तित्वलाई मूल्याङ्कन गर्ने वैज्ञानिक विधि नै भएन। त्यसो भएपछि स्टालिनको मूल्याङ्कनको सन्दर्भमा रसियामा चाहिँ 70-30 को सिद्धान्त ल्याइयो। 70% ठिक छ भने त्यो प्रोपर पर्सनालिटी, उचित व्यक्तित्व भयो भन्ने भयो। 30% कमी हुँदाहुँदै पनि त्यो चाहिँ उचित व्यक्तित्व हो, अन्यथा 70 गलत छ भने चाहिँ त्यो उपयुक्त होइन भन्ने सिद्धान्त चाहिँ त्यहाँ प्रतिपाद गरियो। अब हाम्रो यहाँ चाहिँ कस्तो छ त, व्यक्तित्वको मूल्याङ्कन गर्ने कस्तो छ, हामीले विगत समयमा कस्तो प्रकारको मूल्याङ्कनको विधि लिएर, जस्तो मदन भण्डारीको पालासम्म आउँदाखेरि पनि मदन भण्डारी आइसकेपछि 47 सालमा जो निर्वाचन भयो प्रतिनिधि सभाको, मनमोहन अधिकारीलाई संसदीय दलको नेता बनाउने भइसकेपछि त्यहाँ विरोध भयो। विरोध भएर हामी असहमति छौँ भन्ने आवाज आयो त्यहाँ। तर मदन भण्डारीले त्यो मान्नु भएन, किनभने मनमोहनलाई अहिलेको चरणमा मनमोहन मार्फत नै मात्रै हाम्रो चाहिँ पार्टीको राजनीतिक कार्यदिशालाई अगाडि लैजान सक्छौँ भन्ने बुझाइ चाहिँ मदन भण्डारीमा थियो। त्यसपछि उहाँले के गर्नुभयो भने उपनेता को त भन्ने कुरा आयो। उपनेतामा उहाँले सीपी मैनालीलाई राख्नुभयो। आफू त दुइटै हुनुहुन्न नि त, मदन भण्डारीले त्यहाँ जे चाहे त्यो हुन्थ्यो। पछिल्लो कालमा त्यस्तो कुरा हुन सकेन। अब बिचरा अब अहिले त सीपी मैनाली त इरेभेलेन्ट भयो, सकिनुभयो। त्यसैको पराकाष्ठा अहिलेको नेतृत्व संरचना र पार्टी विभाजन हो नि त। त्यस्तो गर्नु हुँदैन। पार्टीको नेता भनेको पार्टीको सम्पत्ति हो, त्यसलाई त संरक्षण पो गरिदिनुपर्छ त भन्ने नेतामा बिहेभियर आइदिएको भए, त्यो खालको सोच आइदिएको भए त्यो त पार्टीको सम्पत्ति हुन्थ्यो नि त। पछिल्लो कालमा एमालेको विभाजन गर्दाखेरि 22 जनाले चाहिँ फ्लोर क्रस गरे होइन। फ्लोर क्रस गर्न पाइने कि नपाइने त? वामदेवको पालासम्म पनि 2051-52 सालसम्म पनि त्यो काम गर्यो भने नुनचुक लाएर हामी गाड्छौँ भन्नुहुन्थ्यो वामदेवले। नुनचुक लाउनुहुन्छ, काट्छौँ, नुनचुक लाउँछौँ, त्यसलाई लगेर गाड्छौँ भन्नुहुन्थ्यो। अब यसबाट के कसलाई के फाइदा भयो त यसबाट? त्यसपछि मैले चाहिँ आफ्नो अध्ययनमा निकाल्दै आएको निष्कर्ष के हो भन्दाखेरि हाम्रो वास्तवमा जुन चरित्र हामीमा हाबी छ त्यो चाहिँ आधारभूत चरित्र होइन रहेछ हाम्रो। हामीले चाहिँ आफ्नो महत्त्वाकांक्षालाई परिपूर्ति गर्नको लागि मात्रै यो खेलोमेलो गरेको रहेछ भन्ने देखिन्छ। यही नै हाम्रो बिहेभियर भयो, यही नै हाम्रो आचरण पनि भयो। अब यो आचरण सबैभन्दा मलाई चाहिँ अचम्म यहाँ कुरा गर्ने भने तपाईँहरूदेखि नै लाग्छ, स्पेसिफिकल्ली भन्ने हो भने, लार्जली भन्ने हो भने पार्टीभित्रको त्यो पङ्क्तिप्रति लाग्छ जसले समाज परिवर्तनको लागि आफूलाई त्यहाँसम्म ल्याएको थियो। उनीहरू कसरी यो कुरा सहन्छन् होला? किनभने यो त नेतालाई निर्माण गर्नको लागि भएको आन्दोलन त थिएन नि त, यो त समाजको परिवर्तनको लागि थियो नि त। एउटा टिभीमा म कार्यक्रम सञ्चालक थिएँ, प्रस्ताव आयो यो कार्यक्रम सञ्चालन गरिदिनु पर्यो भनेर। मेरो त कार्यक्रम सञ्चालन गर्ने अनुभव पनि छैन र मलाई यसमा इन्ट्रेस्ट पनि छैन, म यो काम नगरौँ होला भने, होइन यसमा तपाईँ जानुपर्छ, किनभने तपाईँले अहिलेसम्म अन्तर्वार्ता दिनुभयो, लिँदा चाहिँ त्यो कस्तो होला भन्ने एउटा अभ्यास हाम्रो विचारमा ठिक हुन्छ जस्तो लाग्यो भने मलाई सही जस्तो लाग्यो, हुन्छ त भने मैले म गएँ। त्यो मलाई नै पनि विश्वास भएन कि त्यो कार्यक्रम इस्टाब्लिस भयो, तर त्यो मलाई नै विश्वास भएन कि मैले चलाएको कुनै पनि कार्यक्रम यसरी इस्टाब्लिस भयो, किनभने अहिले त त्यो युट्युबमा जाने भयो, युट्युबले त्यसप्रतिको क्रिया प्रतिक्रिया उसले निरूपण गर्छ, मैले भन्नु हुँदैन नि त। त्यहाँ उसका भनाइहरू पनि राखेको हुन्छ र उसका लाइक्स डिसलाइक्सहरू पनि त्यहाँ आउँछन्। त्यो नै अहिलेको मूल्याङ्कन विधि हुन्छ, हामीले मान्दिनँ भनेर हुँदैन, त्यही नै हुन्छ। जब त्यो कार्यक्रम एब्सोल्युटली इस्टाब्लिस भयो त्यसपछि तपाईँ यो कार्यक्रम छोड्नुहोस् भनिदिएँ। छक्क परे, पक्का हो भने मैले। यो पार्टीमा पनि लाग्छ नि फेरि, यो पार्टीमा कुनै एउटा नेता इस्टाब्लिस होस्, कुनै बौद्धिक कुनै केही होस्, त्यो जब इस्टाब्लिस हुन्छ तपाईँ जानुहोस् भनिदिन्छन्, त्यस्तो हुन्छ। यी सबै हाम्रा जति पनि युवाहरू छन्, अब योगेश भट्टराईकै भन्नु न कत्रो नाम थियो त, एकचोटि उहाँ मन्त्री हुनुभयो, त्यसपछि उहाँको नाम आउँछ त, ल हेर्नुहोस् त। त्यसरी एउटा नेतालाई भुत्ल्याउनु हुन्छ? रामकुमारीको यही भयो, अरू कुमारहरूको यही भयो, यही भयो नि त। किनभने त्यहाँ वरीयता छैन, को कहाँ जाने कसरी हुने भन्ने पनि छैन, केही पनि छैन त। हाम्रो नेतृत्वले त्योमा चुकिसकेपछि नै यो लथालिङ्गको स्थिति आयो। त्यसकारण मैले भनेको जस्तो अब अखिलको अध्यक्ष भयो, अखिलको एमपी हुनु छ भने अखिलको अध्यक्ष त रोकिराख्नु पऱ्यो नि त। अखिलको अध्यक्ष भयो, अखिलको अध्यक्ष भएको पर्सिपल्टदेखि नै एमपी हुने बाटोमा लाग्यो, एमपी भयो, अब मन्त्री हुन हतार हुन्छ। सहायक मन्त्री हौ न भन्दा कोही मान्छ त अहिले? इज्जतको सवाल हो, हेप्ने भन्ने हुन्छ।
पदै हटाइदियो। त्यो च्यापिएर बस्नुभन्दा।
कोही पनि जस्तो मलाई अहिले नै मलाई कसैले सहायक मन्त्री दियो भने खानुहुन्छ त? मैले राज्य मन्त्री पनि खानु हुँदैन। त्यो त्यहाँ त राज्य मन्त्रीमा इज्जत छैन र सहायक मन्त्रीमा इज्जत छैन र, तर अभ्यास त त्यस्तो भयो नि त। एकैचोटि मन्त्री हुने, मन्त्री हुँदा पनि गृह हुने, गृह भएन भने अर्थ हुने, अर्थ भएन भने परराष्ट्र हुने, केही लागेन भने मात्रै। अब यस्तो पनि हुन्छ त, खोइ हामीले निर्माण गरेको मूल्य। अब यो सब त अहिले एउटा ट्रोल भइरहेछ क्या। हाम्रो ऋषि धमलाले चाहिँ तपाईँ पार्टीको केन्द्रीय बैठक कहाँ गर्नुहुन्छ भनेर सोधेको रहेछ केपी ओलीलाई। मलाई जहाँ मन पऱ्यो त्यहाँ बोलाउँछु भन्नुभएको रहेछ उहाँले। त्यही ट्रोल भइरहेछ। अब त्यसलाई चाहिँ अब मैले देख्दा उहाँले भन्नुपर्ने पार्टी मिटिङ कहाँ हुन्छ बाबु, पार्टी मिटिङ त पार्टी मुख्यालयमा हुन्छ भन्नुपर्ने हो र हुनुपर्ने पनि त्यही हो। असाधारण स्थितिमा काहीँ भयो भने पनि मुख्यतः पार्टीको केन्द्रीय बैठक भनेको बुद्धिजीवी परिषदको बैठक कहाँ हुन्छ त? तर अब अहिले हाम्रा पालामा त सबभन्दा ठुलो सुविधा भनेको यदि ल क्याम्पसमा मिटिङ भइदियो भने त्यो सबभन्दा ठुलो कुरा हुन्थ्यो। अब अहिले कोही आएर त्यो आरआर क्याम्पसमा ल क्याम्पसमा मिटिङ बोलाएर जान्छ कोही? सबैभन्दा तल्लो भनेको हार्दिक, सबैभन्दा तल्लो होइन भने हिमालय जानु पर्यो, सोल्टी जानु पर्यो। अब यो कहाँबाट आउँछ त? यसको स्रोत के हो? यो प्रवृत्ति कहाँबाट हाबी भयो त? यो कार्यकर्ताको दोष हो कि नेतृत्वको दोष हो कि विचारको दोष हो कि लोकतन्त्रको दोष हो कि साम्यवादको दोष हो कि कसको दोष हो त? त्यसपछि मैले इज्जतको सवाल आयो, मलाई यसरी टिभीबाट हटाउने यो त हुन सक्दैन भनेपछि मेरो एकजना चिनेको लाइक माइन्डेड थिइन् बहिनी, मैले फोन गरेँ त्यहाँबाट, नानी मलाई त टिभीबाट हटायो, मलाई एउटा प्रोग्राम चाहियो, त्यहाँ मिल्छ कि मिल्दैन भनेपछि म भोलि ओनरसँग कुरा गरेर खबर गर्छु भन्नुभयो।
मिल्छ अरे भन्नुभयो। म माउन्टेन टेलिभिजनमा एउटा रूपान्तरण भन्ने कार्यक्रम चलाउँछु। त्यो कार्यक्रमको थिम चाहिँ के हो भने किन हाम्रो समाजमा परिवर्तन भएन, नेतृत्वको आचरण र व्यवहार पनि त्यो अन्तर्गत पर्छ। किन हामीमा परिवर्तन आएन त? हामी वास्तवमा मुख्य कुरा त समाजलाई बदल्ने हो नि त। यो त साम्यवादको कुरा गर्ने हो भने त मेन कम्युनिजमको थिम भनेकै
हामी म होइन।
होइन रूपान्तरण हो नि त। मुख्य कुरा मभन्दा अघिका विद्वानहरूले भनेको समाजको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा भनेको समाज बदल्नु थियो, यो हो नि त। अब हामी यहाँबाट हेरौँ, हामी कहाँ कहाँ बदलिएका छौँ, हामीले के के बदलेका छौँ। विश्वविद्यालयमा जाउँ भने त्यहाँ कस्तो भयो, कर्मचारी तन्त्रमा आउँ भने त्यहाँ के छ, संवैधानिक निकायमा जाउँ भने त्यहाँ के भयो, के भयो त? म चाहिँ योचोटि गिरिबन्धु ट्विस्टेडको दुईटा एपिसोड, 52 बिघाको एउटा, अहिले 350 बिघाको अर्को, अहिलेको विवाद भनेको त्यो 350 बिघा र दुर्गाको मेडिकल कलेज, दुर्गाको त्यो तिनवटा अवलोकनको लागि म बोलाइएको थिएँ र अहिले नै एयरपोर्टबाट म आइरहेको छु। यो दुर्गाको मेडिकल कलेज जाँदाखेरि त्यो चाहिँ 1.5 अरब लोन लिएको रहेछ त्यसको लागि। सबै पूर्वाधारहरू त्यहाँ सम्पन्न भइसकेका छन्। 4.5 अरब ब्याज मात्रै तिरिसक्यो अहिलेसम्म, तर त्यो अहिले पनि सञ्चालित छैन। कस्तो देश होला यो हेर्नु त। सुरुमै अब सबै ल्याबोरेटरीको जम्मै सामान त्यहाँ आएको छ, फर्निचर जम्मै आएका छन्, निर्माण त्यसरी नै गर्नुपर्दो रहेछ। त्यो टेलिभिजनको त्यो भित्तामा त्यो टाँस्ने के हुन्छ, आवाज बाहिर नजाओस् भन्ने खालको नि, हजुर, सनसेट साउन्ड प्रुफको सिस्टमले त्यो बनाउनु पर्दो रहेछ। त्यो सबै कुहिएर झरिसकेछ अहिले। ल्याबोरेटरी सबै ड्यामेज भइसक्यो, फर्निचर जम्मै ड्यामेज भइसक्यो। मैले लेख्दा यो त राष्ट्रिय अपराध हो नि त। यदि सम्बन्धनमा ढिलाइ हुन्थ्यो भनेदेखि तपाईँ अहिले तपाईँको सम्बन्धनको प्रक्रिया चलिरहेछ, यसरी बिग्रिने भत्किने नहुने सामग्री हो भने तपाईँ ल्याउँदै गर्नुहोस्, तर ल्याब लगायत अरू त्यो लास राख्ने के सबै हुन्छ नि त, चिस्याउने फलानु गर्ने एभ्रिथिङ, यो चाहिँ तपाईँ अहिले नल्याउनुहोस्। जब सम्बन्धन हुन्छ भनिदिनु पर्दैन प्राविधिक मान्छेहरूले, भनिएन, सबै चिज आयो। वरिपरि मान्छेले चाहिँ घर पनि बनाउन थाले, त्यहाँ त अब त्यो ठाउँको त मुहारै चेन्ज हुने भयो नि त, त्यहाँ मेडिकल कलेज गयो भने त। 5 स्टोरी त गर्ल्स होस्टल मात्रै बनाएको रहेछ, इन्क्लुडिङ यसको सुनाम फिर्काएर ल्याउने हो भनेदेखि हाम्रो नेतृत्वको आचरण र व्यवहारमा सुधार आउनै पर्छ, अन्यथा यिनीहरूको कारणले व्यवस्था बदनाम हुन्छ। अहिले यहाँ चाहिँ नेताहरूको गलत व्यवहारले गर्दाखेरि नेताहरूको मात्रै बदनाम भएको छ र व्यवस्थाकै त बदनाम भएको छ नि त। त्योबाट चाहिँ वैकल्पिक चिन्तनहरू बाहिर आइराखेका हुन्। आचरण र व्यवहार नै मुख्य समस्या हो। त्यो भएको हुनाले आचरण र व्यवहारलाई एउटा विचार विमर्शको विषय बनाउनु एकदम राम्रो कुरा हो। अब त्यसमा सकेसम्म हामीले आफूलाई लागेको विचार व्यक्त गर्ने त कोसिस गऱ्यौँ, यो पर्याप्त भएन होला। साथीहरूले यसमा इनपुट थप्नुभयो भने निश्चय नै यसले सार्थकता पाउनेछ। बोलाइदिनु भयो, बाँकी कुरा फेरि गरौँला। धन्यवाद दिएर म।
त्यसो भन्ने कुरा होइन, त्यो कुरा होइन। त्यस्तो नभनेकन के भन्नुपर्छ भने त्यसलाई बोलाएर के हो कस्तो हो भनेर भन्ने होइन नि। अनि हामी चाहिँ पार्टी जिताउनलाई पैसा त्यत्रो खाएर चाहिँ पार्टी जिताउने रे होइन। अब हामीले पैसा नखाइकन हामीलाई कसरी चुक्ता गर्ने भनेर त्यस्तो कुरा गरेछ होइन। मलाई पनि यो चाहिँ हामी चाहिँ होइन एउटा निवृत्ति भएर चाहिँ तलब खाइरहेको छ, त्यो पैसा चाहिँ हामीलाई आश छैन कि, हामीलाई पुगिरहेछ होइन। विश्वविद्यालयको पैसाले उहाँप्रति हामी आभारी छौँ कि होइन, आभारी छौँ। पैसामा हामी लोभ पनि छैनौँ। हामीले पनि अलिकति हाम्रो तर्फबाट केही चाहिँ होस् भन्ने मलाई लाग्छ। म पनि त्यो सामाजिक क्षेत्रमा हिँडी पनि रहेको छु होइन। अलिकति मेरो तर्फबाट मैले चाहिँ कोही मान्छेलाई होस् भन्ने, म आफ्नो घरमा काम गर्दाखेरि पनि नपढ्ने बच्चा नराख्ने, पढ्ने बच्चा राख्ने, 2-4 वर्ष कति पढ्छ त्यसलाई पढाएर पठाउने भन्ने मेरो इच्छा हो। त्यसरी नै अब यो चाहिँ हामीले चाहिँ हामी सबै मिलेर म गर्छु भन्ने कुरा सबैले हुनु पर्यो। म हुँदैन, मैले चाहिँ मबाट गर्नु पर्यो होइन।
मबाट आज नगरे कहिले गर्ने होइन, मैले नगरे कहिले गर्ने भन्ने भावना राखेर सबैले त्यसो गरोस् भन्ने मेरो कामना।
कार्यकारी तहमा जाने जति चाहिँ मान्छेहरू उनीहरू अलिकति यो आचरणमा चाहिँ असाध्यै प्रतिबद्ध र अहिले हामी नेतामा हुनुपर्ने 33वटा गुणहरू उहाँ चन्द साहबले देखाउनु भयो, त्यो खालको गुणलाई ख्याल गर्ने मान्छे जानु पर्यो र उसले पनि परिवर्तन हुने हो, तर जनतासँगै परिवर्तन भइदियो भने त्यसलाई सर्वस्वीकार्य हुन्छ, सबैको चित्त बुझ्छ, विरोध आक्रोशहरू आउँदैन। त त्यो नहुँदा चाहिँ जस्तो अब मलाई भन्नुहुन्छ भने मैले धेरैजना मन्त्रीहरूको हेरेँ, अब अधिकृत तह इन्जिनियरबाट प्रवेश गरेर फर्स्ट क्लासको महानिर्देशक हुँदासम्ममा अब पछिल्लो चरणमा त झन् मन्त्रीहरूसँग एकदम डे टु डे नै जस्तो मेरो हुनुपर्थ्यो र मन्त्रीहरू यति धेरैवटा फेरिए कि एउटा अर्को त अलिकति राम्रो आउँछ कि भनेर एक्सपेक्ट गर्यो, अह हुँदैन, सबैमा प्रवृत्ति चाहिँ त्यस्तै त्यस्तै। अनि त्यसले गर्दाखेरि चाहिँ निराशा हुँदो रहेछ। जुन चिज अब हामीले बाहिर सुन्ने गरेको भन्दा नजिकबाट देख्ने गरेकोलाई चाहिँ अझ बढी ग्लानी हुन्छ जस्तो लाग्छ। केही कुरो गरिदियोस् त्यसले आएर हामीलाई चाहिँ असल कुराहरू अराओस् अनि त्यो काममा हामी पनि सहभागी बन्न पाऊँ भन्ने इच्छा हुन्छ। अब इन जेनरल इन्जिनियर साहब भन्नुभयो, इन्जिनियर साहबहरूको त्यो अर्को विषय पनि यहाँ भनेर भन्नुभयो, त्यो जेनरलाइज कुरा भयो। त्यो नभएर हरेक ठाउँमा चाहिँ असल मान्छेहरू पनि छन्, त्यसले पनि केही कुराहरू असल आउटपुटहरू देख्न चाहिरहेको हुन्छ। त्यो चिज चाहिँ यो कालखण्डमा नभएकै हो। जस्तो कि सादगी उसको कुरामा चाहिँ मदन भण्डारीको कुराहरू मलाई पनि याद छ, जुन पहिलो निर्वाचन 2047-48 सालको निर्वाचनमा चाहिँ उहाँसँग हामी चुनावमा सँगै हिँडेका थियौँ र उहाँले आफ्नो चुनाव जितिसकेपछिको कुराहरू डाक्टर साहबले पनि अहिले बताउनुभयो। त्यो खालको सादगी चाहिँ अब अभाव छ अहिले। त्यही खालको नेताहरू अरू पनि धेरै जन्मिनु पर्नेमा त्यो चाहिँ कमी भएको कुरा चाहिँ हो। अब पोइन्ट वाइज यसमा यो नेचर हुनुपर्ने, आचरण यस्तो हुनुपर्ने, उसको बिहेभियर यस्तो हुनुपर्ने, यो कुराहरू चाहिँ किताबी जुन थ्योरीमा छँदैछ। तर नेतृत्व गर्ने भनेर चाहिँ हाम्रो यतापट्टिबाट हेर्दा त्यो करिस्मेटिक लिडरसिप भनौँ न, उसित नेतृत्व क्षमता नै भएको मान्छे छ भने त्यसलाई अघि सारिदिने, अरूले पछाडि बसेर काम गर्ने, उसलाई चाहिँ पुरै जस्तो पोलिटिक्स गर्ने मान्छे भनेको पदको लागि नै हो। तर अब सबैलाई पद दिएर त भएन, उसको जसले त्यो कार्यान्वयन गर्न सक्ने क्षमता छ, जो त्यागी सादगी छ, उसलाई अगाडि राख्ने, अरूले पछाडिबाट उसलाई सहयोग गर्ने खालको परिपाटीको चाहिँ विकास गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मेरो भनाइ।
अथवा अब हाम्रो नेतृत्व कस्तो आउनुपर्छ होला, त्यो नेतृत्व जन्मिया छ कि छैन होला। मलाई लाग्छ I think सबभन्दा बेस्ट भनेकै सिङ्गापुरको डेभलपमेन्ट मोडेललाई लिँदाखेरि हुन्छ होला। त्यहाँ नेता त हाम्रा कति जन्मे जन्मे, तर नेतामा दुईवटा कुरा हुन सकेनन्। एउटा कुरा करप्सनलाई रोक्न सक्ने नेतृत्वमा त्यो क्षमता भएन र अर्को साम्प्रदायिकता अथवा भनौँ न त्यो डाइभर्सिटीलाई चाहिँ डाइभर्स वेमा लाने होइन कि युनाइट वेमा लाने एउटा क्षमता भएको नेतृत्व जन्मेन। नेता त कति जन्मे जन्मे र अहिलेकै नेतामा पनि त्यो क्षमता छैन जस्तो मलाई लाग्दैन। यदि करप्सनलाई जेरो टलरेन्स र समाजमा भएको डाइभर्सिटीलाई चाहिँ एज अ डाइभर्सिटी राखेर त्यसलाई डाइभर्ट गर्ने होइन कि त्यसलाई युनाइट गर्ने नेतामा एउटा त्यो एउटा मात्रै फिलिङ आयो भने I think our society चाहिँ डेभलप हुनसक्छ, हाम्रो कन्ट्री डेभलप हुनसक्छ।